मा.श्री उमा रेग्मी।
सम्माननीय सभामुख महोदय, आज हामी बडो कुन समाजमा उभिरहेका छौँ? दण्डहीनताको जताततै अवस्था छ। यहाँ 8 महिने शिशु बलात्कृत भएर मृत अवस्थामा पुगेको छ। 77 वर्षीय वृद्धा बलात्कृत भएको छ र निर्मला पन्त हत्या प्रकरण आज 2 महिना पुग्न लागिसक्यो, तर अहिलेसम्म पनि यो लाजमर्दो कुरा हो कि सरकारले अहिलेसम्म पनि वास्तविक हत्यारा पत्ता लगाउन सकेको छैन। यो गृह प्रशासन वास्तविक हत्यारा पत्ता लगाउन सक्षम छैन। त्यस कारणले गर्दा गृहमन्त्रीले राजीनामा दिनुपर्ने अवस्था आएको छ। म जोरदार रूपले कि त छिटोभन्दा छिटो के वास्तविक अपराधी पत्ता लगाओस्, होइन भने गृहमन्त्रीले राजीनामा दिनुपर्छ। म राजीनामाको जोरदार माग गर्दछु। सभामुख महोदय, बलात्कारको घटना दिनदिनै घटेर गइरहेको छ, यसमा पनि सरकार असफल भएको छ र 33 किलो सुन प्रकरणको कुरा पनि छ। 33 किलो सुन प्रकरणमा ठुला माछा साना माछा कसैलाई पनि नछोड्ने र कारवाही गर्ने कुरा आएको थियो, तर आज त्यो पनि समय बितेर गइसक्यो। जो सुन तस्करहरू हुन् उनीहरूले प्रशस्त समय पाइसके लुकाउनको निमित्त, सुन लुकाउनको निमित्त उनीहरूलाई समय प्रदान गरियो। त्यसो भएको हुँदा यसमा पनि कुनै कारवाही सरकारले, यो गृह प्रशासनले कुनै कारवाही गर्न सकेन। त्यस कारणले गर्दा अब हामीलाई यो सम्पूर्ण जनताको पक्षबाट कुरा गर्नका निमित्त, न्याय दिनको निमित्त र जनताको बोली बोल्नका निमित्त यो सरकारले धकलेर हामी हाउसमा मात्रै बोलिरहेका थियौँ, सदनमा मात्रै बोलिरहेका थियौँ। सदनमा बोल्दाखेरि सरकारले कानमा तेल हालेर बस्यो। त्यस कारणले हामीलाई धकलेर सडकमा जान बाध्य तुल्याएको छ यो सरकारले। त्यसो भएको हुँदा म अझै पनि जोरदार रूपमा के भन्न चाहन्छु भने नक्कली अभियुक्त होइन, सक्कली अपराधी पत्ता नलागेको छैन, समातियोस्, सक्कली अपराधीलाई समातेर कारवाही गरियोस् र छिटोभन्दा छिटो कारवाही गरियोस् र पीडितलाई छिटोभन्दा छिटो न्याय दिइयोस्। निर्मला पन्तका बाबुआमा उनीहरूलाई विश्वास भएन, अब न्याय पाउने भएनन् भनेर उनीहरू काठमाडौँमा सरकारको ढोका घचघच्याउन आइरहेका छन्। मलाई शङ्का लाग्छ, सारा जनता त्रसित छन्, कतै गङ्गामायाको नियति त भोग्नु पर्ने होइन, निर्मला पन्तका बाबुआमाले पनि गङ्गामायाकै जस्तो नियति भोग्नुपर्छ कि भन्ने सबैले त्रासको वातावरण एउटा सिर्जना भएको छ। जनताको जीवधनको सुरक्षा हुन सकेको छैन। जनताको जीवधनको सुरक्षा दिन नसक्ने सरकारले ठुला ठुला कुरा गरेर जनतालाई सपना बाँडिरहेको छ कि सुखी नेपाली समृद्ध नेपाल। यसरी नै सुखी नेपाली र